नमस्ते अनि स्वागत छ सम्झना किचनमा। आज म हजुरहरूलाई नेपाली वाइवाई बनाउने तरिका देखाउँदैछु। आशा छ हजुरहरूलाई मेरो भिडियो मन पर्नेछ। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। अघिल्लो भिडियोमा हजुरहरूले देख्नुभयो मेरो श्रीमानले इङ्ग्लिस तरिकाबाट वाइवाई बनाएर देखाउनु भयो। अब म नेपाली तरिकाबाट देखाउँदैछु। अब सुरु गरौँ है त।
मैले चाहिँ यहाँ 2 प्याकेट वाइवाई लिएको छु। अब हामी यसलाई उमाल्छौँ। मैले पानी तताउनलाई बसालिदिएँ, त्यसपछि म सामानहरू सबै ठिक पार्दैछु। हजुरहरूले चाउचाउलाई चाहिँ सिँगै राख्दा हुन्छ अनि फुटाएर राख्दा पनि हुन्छ। मैले चाहिँ यहाँ सिँगै राख्दैछु। हेर्नुहोस्, यहाँभित्र मसलाको प्याकेटहरू पनि आउँछ चाउचाउ सँगसँगै। म चाहिँ कहिले पनि यसमा आउने त्यो अनियन ओइल कहिले पनि राख्दिनँ, किनभने मलाई त्यो ओइल चाहिँ त्यति हेल्थी हुन्छ जस्तो लाग्दैन। अब पानीबाट बाफ आउन थालेपछि म यहाँ चाउचाउ एड गर्दैछु। यसलाई चाहिँ मजाले उमाल्ने लगभग 4 मिनट जति। यसमा मैले चाहिँ tasting powder like taste enhancer राख्दैछु, तर मैले ओइल र खुर्सानी चाहिँ राखेको छैन। हजुरहरूलाई मनपर्छ भने राख्नु हुँदा नि हुन्छ। अब चाउचाउलाई मजाले 4 मिनट उमाल्ने अनि त्यसपछि यसमा भएको पानी जति फालिदिने। अब मेरो चाउचाउ रेडी भयो। म अब यसको बाँकी रहेको पानी जति सबै फाल्दैछु। मैले बाँकी भएको पानी फालिदिएँ। मैले यहाँ प्यान बसालेँ। अब मैले यहाँ 1 टेबल स्पुन अलिभ ओइल एड गर्दैछु। त्यसपछि म यहाँ चप्ड अनियनलाई 1 मिनट जति फ्राई गर्छु। अब प्याज फ्राई गरिसकेपछि मैले चाहिँ स्वादको लागि रातो खुर्सानी चप गरेर राखेँ। यो चाहिँ अप्सनल हो, हजुरहरूलाई पिरो मन पर्दैन भने नराख्दा नि हुन्छ। अब म यहाँ अघि नै उमालेको नुडल्स राखेँ। यसलाई चाहिँ म 1 मिनट जति मजाले फ्राई गर्दैछु। हजुर चाहिँ बेला बेलामा चलाइरहनु होला, किनभनेदेखि यो चाहिँ पिँधमा लाग्न सक्छ। मैले अब यहाँ चना एड गरेँ, पकाएको चना, अनि त्यसको साथसाथै मैले यहाँ आलु फ्राई पनि एड गरेँ। यसलाई चाहिँ हामी 30 सेकेन्ड जति मजाले मिक्स गर्छौँ अनि चलाउँदै फ्राई गर्छौँ। अब यो रेडी भयो। ल अब यसलाई सर्भ गरौँ है त। मैले चाहिँ यहाँ प्लेटमा गार्निसिङको लागि चाहिँ प्याज र धनियाँको पत्ता राखेँ। हेर्नुहोस् त दर्शकवृन्दहरू, हेर्दैमा खाउ खाउ लाग्ने भएको छ। आशा छ हजुरहरूले पनि घरमा ट्राई गर्नुहुनेछ। अनिखेर मलाई सजेसन बक्स र कमेन्ट बक्समा गएर मेरो रेसिपी कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा चाहिँ म आलु फ्राईको रेसिपी लिएर आउँदैछु। स्टे ट्युन एन्ड नमस्ते, फेरि भेटौँला।